पानी धेरै पिउनुपर्छ भनेको त तपाईँले सुन्नुभएको छ होला नि त, तर कुनै रोग यस्ता पनि हुँदो रहेछन् जसमा पानीको सेवन धेरै मात्रामा गर्नु हुँदो रहेनछ। त्यस्तो खालको सन्दर्भ छ, के भनेर बताइएको छ अथवा कस्ता रोगीले चाहिँ धेरै पानी पिउनु हुँदैन भन्ने बारेमा बताइएको छ, त्यस विषयमा कुरा गरौँ है त। पहिलो नम्बरमा छ पाण्डु रोग। पाण्डु रोग भन्नाले चाहिँ एनिमिया, जसलाई चाहिँ रगतको कमी भएको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ पानीको सेवन धेरै गर्नु हुँदैन। त्यस्तै गरेर उदर रोगहरू, पेटका विभिन्न रोगहरू होइन, त्यस्तै गरेर चाहिँ पिनासको समस्या हुने व्यक्ति, जसलाई चाहिँ क्रोनिक पिना चाहिँ राइनाइटिसहरूको समस्या छ, त्यस्ता व्यक्तिहरूले। त्यस्तै गरेर प्रमेहको एउटा भेद चाहिँ मधुमेह अथवा सुगर रोग पनि हो, डायबिटिज, र त्यस्ता व्यक्तिहरूले पनि धेरै पानी पिउनु हुँदो रहेनछ। त्यस्तै गरेर चाहिँ अर्को छ वायु गोला, पेटमा चाहिँ जस्तो गोलाहरू हिँडे जस्तो हुने होइन, यताउता चाहिँ सरे जस्तो हुने, त्यस्तो हुँदाखेरि दुखाइ हुने, यस्ता खालका बिरामीले पनि पानीको सेवन धेरै मात्रामा गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ अग्निमान्द्य, अग्निमान्द्य भनेको चाहिँ तपाईँको खाना पचाउने शक्ति अथवा तपाईँको अपचनको समस्या छ, तपाईँलाई खाना राम्रोसँग डाइजेसन हुँदैन होइन त, राम्रोसँग खाना पच्नै गर्दैन भने चाहिँ तपाईँले पनि यस्ता खालका रोगीले पनि धेरै मात्रामा पानी पिउनु हुँदैन। त्यस्तै गरेर चाहिँ अतिसारको रोगीहरू, अतिसार भन्नाले डायरियल डिजिजहरू जुन चाहिँ लामो समयदेखि चाहिँ के हुन्छ, लामो समयसम्म चाहिँ चलिरहेका यस्ता पेसेन्टहरूमा जस्तो दिशा बारम्बार गइरहनु पर्ने, द्रवमल प्रवृत्त हुने, यस्ता खालका बिरामीहरूले पनि के गर्नुपर्छ, पानीको सेवन धेरै मात्रामा गर्नु हुँदैन। र यस्ता रोगीहरूले चाहिँ जुन अहिले हामीले बताइयो यस्ता कुरा, यस्ता रोगीहरूले चाहिँ थोरै थोरै मात्रामा तिर्खा लाग्दाखेरि चाहिँ थोरै थोरै मात्रामा चाहिँ पानीको सेवन गर्नुपर्छ र पानीको कमी नहोस् भन्नका खातिर चाहिँ थोरै थोरै मात्रामा चाहिँ पानी पिइरहनुपर्छ, तर धेरै मात्रामा चाहिँ पानी पिउनु हुँदैन। धन्यवाद।